तपाईँहरूको आशीर्वाद हामीलाई नै मिलोस् है। अब यी महादेवजी, केही छ?
हजुर भन्नुहोस्। हजुर, सब कुरा ठिक छ।
ल, हामीलाई आशीर्वाद दिनुहोस्।
जय होस्।
जय जय शम्भो भोलेनाथ जय। भिजिटर तिलक सिलवाल युट्युब च्यानल भरे हेर्नु होला, भिजिटर तिलक सिलवाल। आज हो। ए ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। यो स्वयंसेवकको रूपमा हजुरहरूले चाहिँ मारवाडी सेवा समाजलाई सहयोग पुर्याउनु भएको रहेछ है। अब यो धेरै धेरै यी अनि त्यसपछि
हरेक वर्ष शिवलाई श्रावणको महिनामा मानिन्छ होइन। हरेक वर्ष बोलबम चाहिँ केदारेश्वर मन्दिरमा एकदम भव्यताका रूपमा पूजा हुन्छ।
हजुर।
अनि त्यो बोलबमको अवसरमा चाहिँ पूजा गर्न आउने भक्तजनहरूको लागि चाहिँ प्रसाद खुवाउने प्रोग्राम हरेक वर्ष भइरहेको र यस वर्ष पनि चारवटा सोमबार परेका, चारवटा सोमबार।
Hello guys, visitor Tilak Silwal YouTube च्यानलको तर्फबाट सम्पूर्ण गाइजहरूलाई म हार्दिक स्वागत गर्दछु। मैले आज नयाँ भ्लग बनाएर तपाईँहरूलाई सो गर्न गइरहेको छु। यो केदारेश्वर महादेवको मन्दिरमा साउनको यो सोमबार, प्रत्येक सोमबार जात्रा लाग्छ। यो जात्रा सम्बन्धमा तपाईँहरूलाई मैले यो भिडियो देखाउन गइरहेको छु। साथै केदारेश्वर महादेवको मन्दिर परिसरमा भएको पूजा कार्यक्रम सम्बन्धमा पनि मैले यो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो हेरेर नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुराना साथीहरू हुनुहुन्छ like, comment, share, bell icon थिचेर भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभाव समक्ष पुर्याइदिनु होला। म अब तपाईँहरूलाई उक्त जात्रा तथा मन्दिर परिसरमा लिएर म जाँदैछु, भिडियो हेर्नु होला। गाइज हेर्नुहोस्, अब यो गेट हो, यो गेट केदारेश्वर महादेव मन्दिरको गेट। अब केदारेश्वर महादेव मणि बोलबम बैदाम पोखरा समस्त भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ यो ब्यानर टाँगेको छ। अब यहाँ हेर्नुहोस् जात्रा, ल हेर्नुहोस् है जात्रा। ए यस्तो चाहिँ जात्रा लागेको छ आज सोमबारे जात्रा लागेको छ। यहाँ चाहिँ पसलहरू छन्, ल हेर्नुहोस् है कति रमाइलो छ। ल हेर्नुहोस् है यस्तो जात्रा लागेको छ यहाँ, ल हेर्नुहोस्। ए ल हेर्नुहोस् कति कति रमाइलो छ हेर्नुहोस् त। यस्तो चाहिँ जात्रा, यता पनि जात्रा लागेको छ, ल हेर्नुहोस् त। ए दर्शक चाहिँ महानुभावहरू पुरा चाहिँ मोटरसाइकलहरू गाडीहरू राखेर चाहिँ भित्र मन्दिरमा पूजा गर्नको लागि जानुभएको छ है। अब म तपाईँहरूलाई भित्रै लिएर गएर देखाउँछु है गाइज। गाइज हेर्नुहोस् त, धर्म जागरण भजन समूहको, ल हेर्नुहोस् अब सबै चाहिँ अवतार बनेर चाहिँ आउनु भएको छ। ल हेर्नुहोस् उहाँ, ओहो ल हेर्नुहोस् हो, महादेव पनि बन्नु भएको छ, पार्वती पनि बन्नु भएको छ, ए यहाँ गणेशजी पनि बन्नु भएको छ। ल गणेशजी, ल हेर्नुहोस् त कति रमाइलो। ल हेर्नु, यो भजन समूह हो, यो कहाँको हो? हजुर, यो आज के छ भनेर हजुरहरू यहाँ आउनुभयो? आज सोमबार है। ए यो पूजा गर्न दुध चढाउन आउनुभएको हो? ए अनि यो बेलपत्र चढाउने है। यो समूह कहाँ छ हजुरहरूको? ए चुरुङ्गा? ए उहाँ माथि चुरुङ्गा पुरनचौर हो। आहा, यो भजन समूह हो कि आमा समूह हो? ए भजन समूह हो। ए ल हजुरहरूलाई धेरै धेरै के अरे फलिफाप होस् है। यो हजुरहरूको धर्मले हामीलाई पनि फलिफाप होस् है सबैलाई होइन। केही छ यी गणेशजीको केही छ भनाइ? हजुर केही छैन। ल ल त अब तपाईँहरूको आशीर्वाद हामीलाई नै मिलोस् है। अब यी महादेवजी, केही छ?
हजुर भन्नुहोस्। हजुर सब कुरा ठिक छ।
ल हामीलाई आशीर्वाद दिनुहोस्।
जय होस्।
जय जय शम्भो भोलेनाथ जय। भिजिटर तिलक सिलवाल युट्युब च्यानल भरे हेर्नु होला, भिजिटर तिलक सिलवाल। हजुर ओहो ल ल आउनु आउनु, हेर्नुहोस् त गाई, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ए भजन गाएर पनि हिँड्नु भएको छ। ल हेर्नु, अब यस्तो रमाइलो, यस्तो रमाइलो छ। ल हेर्नु, ए गणेशजी हुनुहुन्छ उहाँ चाहिँ, पार्वती शिव सबै। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् त गाई, ल बाई बाई। ल हेर्नुहोस् कति रमाइलो, ल हेर्नुहोस् है। अब उहाँहरू चाहिँ भित्र जानुहुन्छ।
गाइज हेर्नुहोस् त, ल हेर्नुहोस् जात्रा आज त भयङ्कर ठुलो जात्रा लाग्ने रहेछ क्या यहाँ। ल हेर्नुहोस्, ए दुवैतिर चाहिँ जात्रा छन् हेर्नुहोस् है। ल हेर्नुहोस् है, पुरै जात्रै जात्रा चाहिँ यहाँ आउने दर्शक महानुभावहरूको लागि यहाँ सामान किन्नको लागि ल हेर्नुहोस् पसल थापेर जात्रा चाहिँ लगाएर मान्छेहरूले ल हेर्नुहोस् है, के के चाहियो ल हेर्नुहोस्, जे जे चाहिएको पनि छ ल जात्रामा। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यो जात्रा। यी मूर्तिहरू पनि छन् यहाँ, मूर्तिहरू पनि रहेछन्। ए सबै सबै कुराहरू ल हेर्नुहोस् त जात्रामा। ए शङ्खहरू पनि ल, शङ्खहरू घन्टाहरू चाहिँ सबै त डम्मरुहरू, यी चाहिँ सातवटा चाहिँ घोडाहरू ल हेर्नुहोस्। ओहो जे खोज्यो त्यही पाइने रहेछ आजको जात्रामा है। ल हेर्नुहोस्, ल हेर्नु, ए घन्टा शङ्ख यी के अरे शिवलिङ्गहरू भए, अब त्यो रुद्राक्षको माला सारा कुराहरू चाहिँ पाइने रहेछन् आज यो जात्रामा। ल हेर्नुहोस्, ए मान्छेको चाहिँ भिड हेर्नुहोस् त, मान्छे आज कति धेरै। अब यो सोमबार चाहिँ प्रत्येक सोमबार यो जात्रा पनि लाग्छ है। अनि त्यसपछि है पुरै बाबाजीहरू आउनु भएको छ, यहाँ पसलहरू पनि छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब म तपाईँहरूलाई ठ्याक्कै गेटमै लान्छु है, गेटमै ल ल ल। यो केदारेश्वर महादेवको ए महादेव मणि मन्दिर ल हेर्नुहोस् है, म गेटैभित्र लान्छु है। पुरा सुरक्षा टिमहरू पनि छन् यहाँ, पुरा सुरक्षाको लागि तम तयार चाहिँ हुनुहुन्छ उहाँहरू, सुरक्षा निकायका मान्छेहरू। ल हेर्नुहोस्, अब गेट ल हेर्नुहोस् है, गेटबाटै मैले चाहिँ तपाईँहरूलाई ल हेर्नुहोस् त, ओ ल ल ल हेर्नुहोस्, ए मान्छेको भिड ल हेर्नुहोस् है। ओहो ल हेर्नुहोस्, यहाँ जुस खान पनि पाइने रहेछ हेर्नुहोस्। अब त्यहाँ चाहिँ नरिवल फुटाल्ने, ल हेर्नुहोस्, नरिवल फुटाल्ने साँचो त्यहाँ लगेर नरिवल चढाउने रहेछ।
धेरै धेरै धन्यवाद छ। त्यसै गरी पोखरा 17 बुढौटा निवासी आदरणीय हर्कबहादुर केसी लगायत परिवारज्यूबाट रु 500 प्राप्त भएको छ।
ल हेर्नुहोस्, ए ल हेर्नुहोस् है, बाहिरबाट मैले देखाएको छु तपाईँहरूलाई मान्छेको भिड हेर्नुहोस् त। ऊ हनुमान मन्दिरमा पनि त्यत्तिकै भिड छ आज।
हामी हार्दिक गर्छौँ।
आज त साह्रै रमाइलो रहेछ यहाँ त गाइज है।
उहाँ लगायत परिवारजनमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्न चाहन्छु।
तपाईँहरू पनि यहाँ चाहिँ आउनुपर्ने थियो देखियो। अब अर्को सोमबार तपाईँहरू पनि यहाँ हेर्न आउनु होला।
त्यसै गरी वृद्धि उपचारको पनि कामना गर्न चाहन्छु।
यो भिडियो हेरेपछि नआएको चाहिँ हाम्रो युट्युबका साथीहरू गाइजहरू अब यहाँ हेर्न चाहिँ आउनु होला।
बाबुको शैक्षिक उन्नति प्रगतिको पनि कामना तर्फबाट भगवान सबैको कल्याण गर्नुहुनेछ, एकदम आशीर्वाद लाग्नुहुनेछ।
हेर्नुहोस् यो महिना बाहेक अब यो हुँदैन है, यो म अर्को वर्ष कुर्नुपर्छ।
हजुर हामी हजुरका बाबुको एकदमै राम्रो होस्, धन्यवाद छ।
हेर्नुहोस् गाइज है, तपाईँहरू है आइहाल्नुहोस्, आएर चाहिँ हेर्नुहोस्
भएको छ।
गाइज। ल हेर्नुहोस् त, यो डम्मरू, महादेवको डम्मरू है, महादेवको डम्मरू।
हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले हाते ताकेको पुगोस् लगायत सपरिवारजनमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ।
अब यहाँ चाहिँ अब पुरै चाहिँ दुध चढाउने ठाउँ है, यो शिवलिङ्गमा दुध चढाउने ठाउँ है।
भगवान शिवले हामी सबैको कल्याण गर्नुहुनेछ, रक्षा गर्नुहुनेछ।
अब यो चाहिँ यो मूल मन्दिर हो है।
यसै गरी पोखरा बुढीगौडा 26 निवासी दिव्याङ भण्डारीज्यूबाट रु 500 प्राप्त भएको छ।
यो मन्दिरभित्र अर्को सानो मन्दिर पनि छ, सानो मन्दिर छ पहिलेको पुरानो।
हामी हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँ लगायत
अनि यस
परिवारजनमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ।
बाहिर चाहिँ त्यो सानो मन्दिरको बाहिर ठुलो मन्दिर बनाएका छन् गाइज है।
यसै गरी शोभना श्रेष्ठज्यूबाट पनि 100 प्राप्त भएको छ।
ल हेर्नुहोस् है, यो
उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। व्यवसायिक यसै गरी सामाजिक राजनीतिक व्यक्तित्व, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
पुरै दुध चढाउनु भएको छ। ल हेर्नु, दुध चढाउनु, ल हेर्नु शिवलिङ्गहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस् शिवलिङ्ग है। पुरै चाहिँ यहाँ चाहिँ भक्तजनहरूले दुध चढाइराख्नु भएको छ। ल हेर्नुहोस्,
धेरै धेरै धन्यवाद।
हेर्नुहोस् त, ल हेर्नुहोस्। प्रत्येक वर्षको चाहिँ सोमबार सोमबार यस्तो चाहिँ मेला लाग्ने गर्छ यहाँ यो भक्तजनहरूको। ल हेर्नुहोस्, अब यताबाट यो साइडबाट मैले देखाउँछु तपाईँहरूलाई है। ल हेर्नुहोस् त कति भिड छ, साह्रै रमाइलो छ गाइज। ए मान्छेको चाहिँ ल हेर्नुहोस् यहाँ भिडभाड चाहिँ। अब यतातिर चाहिँ फेवाताल छ, यो फेवाताल ल हेर्नुहोस् है, ट्याक्क चाहिँ रानीवन, यता रानीवन ल हेर्नुहोस्, रानीवनको चाहिँ काखमा फेवाताल है, फेवातालको चाहिँ काखमा केदारेश्वर मन्दिर। ल हेर्नुहोस्, भगवानको बास, ठ्याक्क केदारनाथ चाहिँ भोले बाबाको बास छ। अनि ल हेर्नुहोस् त कति सुन्दर ठाउँ छ हेर्नुहोस् त। ए सबै आफ्नो आफ्नो चाहिँ उसमा पूजा विधिमा चाहिँ लाग्नु भएको छ गाइज। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस्। ए महिलाहरू चाहिँ पुरै चाहिँ गर्नुभएको छ, यहाँ लाइनमा हुनुहुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस् है गाइज। ए अब यहाँ चाहिँ पुरै बत्ती बाल्ने चाहिँ कार्यक्रम छ पुरै। ल हेर्नुहोस् है। अब यहाँ चाहिँ पूजा गर्नुभएको छ है। ल हेर्नुहोस्। यहाँ बत्ती बाल्ने यो यज्ञमा पूजा गर्नुभएको छ महिलाहरूले। ल हेर्नुहोस्। अब यहाँ पुरै यहाँ लाइन गाइज महादेवको चाहिँ, ल हेर्नुहोस्, महादेवको चाहिँ यो बसा है, बसा। अब यहाँ चाहिँ मूल गेट हो गाइज है। त्यहाँ चाहिँ मूल गेटभित्र सानो मन्दिर छ, त्यहाँ मन्दिरभित्र चाहिँ महादेवको मूर्ति छ गाइज है। हेर्नुहोस् गाइज है। अब हेर्नुहोस् मन्दिर हेर्नुहोस्।
आदरणीय भक्तजनहरू, यहाँहरूलाई आजकै श्रावण मासको तेस्रो सोमबार सम्पूर्ण भक्तजनहरूलाई केदारेश्वर महादेव मणि सेवा समिति हार्दिक स्वागत गर्दछ।
यो महादेवको बसा है, बसालाई पनि पूजा गर्छन्।
र आजको यस पवित्र दिनमा यहाँहरू भोले बाबाको दर्शनको लागि लामबद्ध भइरहनु भएको छ र मन्दिरको सर्वाङ्गीण विकासको लागि यहाँहरूले मन बढाइरहनु भएको छ, चन्दा दिइरहनु भएको छ।
ल हेर्नुहोस्, ए यहाँ लाइन हेर्नुहोस् है।
यहाँहरूकै हातबाट यो मन्दिर, यहाँको गुरुकुल, यो सम्पूर्ण संरचना चलिरहेको छ।
हेर्नुहोस् दर्शकवृन्दहरूको।
यसै अवसरमा पोखरा 12 निवासी सुभद्रा घिमिरेबाट रु 105, पर्वत महाशिला 5 निवासी उमा कुमारी पौडेलबाट रु 105, जनप्रिय मार्ग भोले बाबाले पुरा गरिदिउन्।
हेर्नुहोस्
मन्दिर सेवा समिति यही कामना गर्दछ। धन्यवाद।
ए लामबद्ध चाहिँ धेरै लामबद्ध हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् है, लामबद्ध। अब यो यतापट्टिको ढोका नि खुल्या रहेछ आज त्यो पूजाको बेलामा यतापट्टिको ढोका पनि खुलेको रहेछ। अब यहाँ सेक्युरिटी पनि यहाँ लाएर भिड हुन्छ भनेर यहाँ होइन, अब हल्ला खल्ला के हुन्छ, अब चाहिँ सेक्युरिटीको लागि पनि यहाँ व्यवस्था छ हेर्नुहोस् है। अब यहाँ चाहिँ पुरा दान गर्ने है, भक्तालु महानुभावहरूले दान गर्ने ठाउँ। अब यहाँ गएर क्युआर कोड पनि हाल्न सक्नुहुन्छ अनि दान पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, स्क्यान गरेर पनि दिन सक्नुहुन्छ। अब यहाँ दान पात्र छ है, यहाँ दान पात्र छ। ल हेर्नुहोस् है, हेर्नुहोस् गाइस, आज यो एउटा ढोका तिनवटै ढोका खुल्या रहेछन् आज। आज भिड हुन्छ नि त, भिड भएको हुनाले तिनवटै ढोका खुलेका रहेछन् गाइस। गाइस हेर्नुहोस् त, यो अब यो मारवाडी सेवा समाजबाट, पोखरा मारवाडी समाजबाट यो प्रसाद वितरण कार्यक्रम पनि रहेछ आज। यो भक्तजनहरूको लागि यो फ्रीमा प्रसाद। गाइस हेर्नुहोस् त, यो धादिङ त्रिपुरा महिला आमा समूह होइन बाट चाहिँ यहाँ लगाएर यो भोलिन्टियर होइन, भोलिन्टियर रूपमा यो रोटी बेल्ने कार्यक्रम भएको छ। अब यति धेरै दर्शक महानुभावहरूको लागि खुवाउनुको लागि यो महिला समूहले, अब यो तपाईँहरू प्रत्येक दिन आउनुहुन्छ यहाँ? त्यो सोमबार सोमबार, अघिल्लो सोमबार पनि आउनुभएको थियो कि आज हो? आज हो। ए ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। यो स्वयंसेवकको रूपमा हजुरहरूले चाहिँ मारवाडी सेवा समाजलाई सहयोग पुर्याउनु भएको रहेछ है। अब यो धेरै धेरै यी हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ।
नमस्ते, welcome.
यो हजुरहरूले जुन गरेको चाहिँ सेवा होइन, अनि त्यसपछि आज भइरहेको यहाँ पूजा छ नि, यस सम्बन्धीमा हजुर अध्यक्ष हुनुहुन्छ होइन? ल, हजुरको शुभ नाम?
मेरो बबिता मल्ल।
ए हजुरको पनि धादिङकै हो?
म धादिङ त्रिपुरा बाराई महिला समूहको अध्यक्ष पनि हुँ।
अध्यक्ष हुनुभयो।
पोखरा महानगरपालिका वडा नम्बर 6 महिला सञ्जालको अध्यक्ष पनि हो।
ए ल, हजुरलाई हार्दिक स्वागत छ भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट। ल, यस सम्बन्धी केही जानकारी दिनुहोस् त, यो आजको पूजा सम्बन्धी।
हजुर, धन्यवाद। यस्तो हो, हरेक वर्ष शिवलाई श्रावणको महिनामा मानिन्छ होइन।
अनि
हरेक वर्ष बोलबम चाहिँ केदारेश्वर मन्दिरमा एकदम भव्यताका रूपमा पूजा हुन्छ।
हजुर।
अनि त्यो बोलबमको अवसरमा चाहिँ पूजा गर्न आउने भक्तजनहरूको लागि चाहिँ प्रसाद खुवाउने प्रोग्राम हरेक वर्ष भइरहेको र यस वर्ष पनि चारवटा सोमबार परेका, चारवटा सोमबार नै विभिन्न सङ्घ संस्थाहरूले प्रसादीको व्यवस्था गर्नुभएको छ। अनि त्यसमा चाहिँ हामी पोखरा महानगरपालिका वडा नम्बर 6 मा रहेको 18वटा महिला समूह छौँ।
हजुर।
अनि महिला समूहको अध्यक्ष भएको नाताले मैले 18 जना महिला समूहलाई चाहिँ विभाजन गरेर प्रत्येक हप्ता 2 जना, 3 जना, 4 जना समूहमा चाहिँ विभाजन गरेर काम गर्नको लागि छु।
हजुर। हजुर, हजुर।
आज चाहिँ यहाँ धादिङ त्रिपुरा बाराही महिला समूह, हजुर, धादिङ त्रिपुरा बाराही महिला समूह, अन्नपूर्ण आमा समूह र सञ्जीवनी नारी समूहको पालो हो।
हजुरहरूको पालो पर्यो। हजुर। हजुर।
उहाँहरू आउँदै हुनुहुन्छ होला सायद। हामी चाहिँ
ए, उहाँहरू पनि अब अर्को रोटेसनमा आउनुहुन्छ होला आज।
कोही आइरहनु भएको छ, कोही चाहिँ उतातिर फेरि मन्दिरतिर पनि यो सरसफाइका कामहरू हुन्छ।
म्याडम, आज भयङ्कर भिड छ त आज है?
हजुर, यस्तो हो।
अब यो हजुर।
आज भिड पनि छ। मैले सुने अनुसार चाहिँ उता रूपन्देही भैरवाबाट चाहिँ एउटा टोली चाहिँ बोलबमको लागि विभिन्न ठाउँमा दर्शन गर्न आउनुभयो अरे। उहाँहरूको एउटा ग्रुप छ। उहाँहरू हिजो चाहिँ स्याङ्जा हुनुहुन्थ्यो सायद होइन, स्याङ्जाको स्याङस्याङदेखि समथिङ के भन्ने ठाउँमा त्यहाँ देखेको थिएँ।
छाङछाङदी हो।
सायद उहाँहरू आज यहाँ आउनुहुन्छ, त्यो ग्रुप, त्यही भएर पनि भिडभाड बढी हुनसक्छ अरू।
ए, बोलबम आउँदैछ।
हजुर।
ए ल, धन्यवाद म्याडम। गाइज, आज यो सोमबारको दिन केदारेश्वर महादेव मन्दिरमा खिचिएको यो भिडियो असाध्यै सान्दर्भिक भिडियो है। यो भक्तालु दर्शक महानुभावहरूको चकाचक पुरै खचाखच भएको चाहिँ यो मन्दिरमा आज मैले तपाईँहरूलाई भिडियो बनाएर देखाएँ। तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेपछि कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज है, र भिडियोलाई चाहिँ प्रमोट गर्न सहयोग गरिदिनु होला भन्दै आजको भिडियो म यति नै अन्त्य गर्दछु। धन्यवाद।